नमागे चुलो बल्दैन। अब अहिलेलाई त यो साग पकाउँला, भरेलाई पानीमा मिस्ने केही छैन। त्यो कमलेलाई जान बिष्टको घरमा भनेको आउँदै आउँदैन। उसलाई त फेरि माग्न पनि लाज हुन्छ, लाज लाग्छ भन्छ। खानालाई चाहिँ मिठो हुने, उसलाई मिठो मिठो चाहिने। खोइ अहिलेसम्म आएन, आउँदैन त। अब जग्गा जमिनको नाउँमा एउटा सुक्रो केही नभएपछि यस्तो दुःख पाएको रहेछ।
ओहो कमले, कताबाट आइस? अनि फर्सी मकै कसकोबाट मागेर ल्याइस्?
ए हरि काकाकोबाट ल्याएको।
ए
अनि तपाईँ चाहिँ कता हिँड्नु नि?
स्कुल जान लागेको?
हे दिदी पनि कस्तो कुरा गरेको हौ, डोको नाम्लो हस्या बोकेर स्कुल जान्छ कोही?
अनि थाहा रहेछ त नि, देखि देखि किन सोधे? अनि कमले, दसैँमा त खसीको मासु पो खानुपर्ने त, फर्सी पो लिएर आएछस् त।
दिदी अब यही हो खसी, यो खसीको टाउको, यो खसीको छाला, यो बोसो, भित्रको यो आन्द्रा भुँडी हड्डी सब यहीँ छ। जन्मेदेखिबाट राम्रो खाएको, राम्रो लाएको, मासु खाने, मिठो मिठो खाने लाउने, त्यस्तो त मेरो अहिलेसम्म मैले देखेँ होइन। मम्मी त्यही पनि दसैँ सिद्धिन आँटेपछि खसीको पुच्छर, चामल, अलिअलि चाहिने चिजहरू लिएर आउँछन्, त्यही पनि 20 टाका घरबाट आफ्नै ल्याए भए पो हुने। अनि दिदी तपाईँहरूको त घरमा खसी ल्याउने होला नि त?
काट्यो खसी, हाम्रो नि तिमीहरूको जस्तै त हो नि कमले। ऊ बाउले विदेशबाट पैसा पठाउँछु पठाउँछु भन्दा अहिलेसम्म एक सुक्खा पठाएनन्। मम्मीले नि एकजनाले कतातिर पो हेर्नु। अब घरमा त्यही एउटा पोथी छ, अब त्यो पनि फुल पारिसकेको, अब दसैँको टिकाटाकाको लागि भनेर बेचिदिन्छन् कि त्यो पनि। हाम्रो पनि तिमीहरूको जस्तै हो, तिमीहरूले त यही फर्सी नै भेटाएछौ, अब हामीले चाहिँ कहाँबाट के लिएर आउने हो? ल ल कमले, मलाई त हतार पो भइसक्यो हो, मम्मीले मार्छन्, तँ पनि जा म पनि जान्छु। अनि सुन त, दसैँमा राम्रो लाउनु नपाए नि, मिठो खान नपाए नि, पिङ खेल्न चाहिँ आइज ल। ल ल म गएँ।
आउँदैन त। आइस, अनि कति टाइम लाग्यो त?
कस्तो भोक लाग्यो,
जहाँ गयो त्यहाँ हराउँछ, कसरी बोकेर ल्याएको यो चिलाउँछ।
घरमा मान्छे हुनु पर्यो नि।
अनि खोइ त पिठो त ल्याएन जस्तो।
अब गएर बस्नु पनि माग्नु, अनि पिठो चाहियो मकै चाहियो भन्नु हो।
पिठोको साटोमा मकै दिएर पठाएका। ल भो त अब अहिले अब सागसँग ढिँडो पकाएर खाउँला भने
यो कता राख्नु
के पकाउने त अब?
त्यो मलाई के थाहा?
यसो गरौँ है, अब यही सागमा यो फर्सी काटेर मिसाउँ, खोले जस्तो हुन्छ, यही पकाएर खाउँ है।
म त यस्तो खान्न है, अरू घरमा दसैँ आएर मिठो मिठो खान्छन्, हामीले चाहिँ यो फर्सीको साग के खानु खोले
अनि के गर्नु त, जे छ त्यही खानु परेन।
बरु म त खान्न।
गरिबको कोखामा जन्म लिएपछि यही पकाउँछु। अनि त्यसपछि यो फर्सी सर्सी मिसाउने, अलिकति पिठो भएजस्तोलाई चाहिँ खोले जसरी बनाएर खानुपर्छ।
त्यो पिठोलाई चाहिँ छुट्टै बनाएर खाऊ न, अलिकति मिठो हुन्छ। सागसँग मिसाएर नमिठो हुने केही
अलि सजिलो छ, बस्न यता फर्केर।
यो कस्तो यो चाकीले गर्दा भएको।
के छैन भने पिठो के गर्छस्?
उसले त आफ्नो रब देखाएको नि, धन छ ऊ देखाऊ भनेर।
2 वर्षपछि आएको, हेर त सङ्गीता कति रमाइलो हाम्रो गाउँ।
है रमाइलो छ नि।
मलाई त कहिले आफ्नो घर जाउँ जस्तो लाग्यो, आतुर भइसकेँ।
मलाई पनि त्यस्तै भएको नि दिदी। त्यही त नि, के गर्नु अब।
जाउँ अब।
रमाइलो है, आफ्नो गाउँठाउँ नै आफ्नो गाउँठाउँ हो क्या।
होइन, आज हाम्री आमालाई के छाँटा चढेछ गाँठी, मेरो बाख्रालाई पो घाँस काटिदिन लगाइछिन्।
अझ के भन्छ यो बज्या, तेरो गोठालो हो म, घाँस काट्यो आमाले भनेर अझ मक्खा पो छ। लर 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 हिँडेको छ एक मुठी घाँस लिएर। मैले अध्या पालेको छु, एउटा यत्रो पाठो ल्याएर छु, बोका ल्याएर छु, आमाले खानु पर्दैन। तँ यहाँबाट गइहाल, म त
यति जब कुरो भन्न नि रिसाउनु पर्छ त आमा, न मेरो बाख्रालाई घाँस काट्दै हो कि भनेर पो सोझे त।
रिस उठ्छ अझ, तँ जा यहाँबाट गइहाल त। काहीँ नभए राक्षस बज्या यो कर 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 कर
के भयो किन झगडा गर्नु भएको आमा छोरा?
के हुनु यो बज्याले आमालाई देखिसक्न, मलाई पो घाँस काटिछ आमाले भन्छ भने बिहानदेखि ए लोग्ने स्वास्नी हिँडेका छन्, लर लर खाएका छन्, खसीको मासु ल्याए उसकै सन्तान खाने, अनि त्यो यत्रो भाले पाल्ने, एक मुठी झोल नदिने, अझ घाँस काटेको भन्छ। गइहाल त, म हँस्यालो ठुङ्छु म।
आमाको कुरा सबै नपत्याउ है बुहारी।
नपत्याउ अरे, तैँले मलाई कति गरेको थाहा छैन, मलाई थाहा छैन, तँ गइहाल भनेको, तेरो मेरो आँखा अगाडि नबस्नु।
होइन नि त, के भयो त्यस्तो नलड्नु न।
ए नकराउ ए दुलाई नकराउ, यसकै पक्षमा बोल्ने यो गाउँभरिका मान्छे, यो बुढीले के खाइ के लाई भने अह छैन केही।
त आफ्नै छोराहरू त हो नि, किन झगडा गर्नु भने मुवा?
यो कहीँ नभएको स्वास्नीको कुरा सुनि यो गइहाल भनेको त यो यसलाई गइहाल त, गइहाल, नकराउ, हँस्या पनि कता लिएर पो गयो क्या है।
होइन ए आमा, कुट्दिनँ भन न, अनि मात्रै डोको दिन्छु, होइन भने डोकै दिन्न।
तेरो टाउको कुट्छु होला।
आमा किन रुनु भएको हजुर? नरुस्नु न आमा, हजुरलाई छोराको याद आयो आमा?
नरुनुहोस् आमा, हामी छौँ नि, हजुरको छोरा बुहारी जस्तै त हो नि। हामी पनि हेर्नु त चार चारजना आछौँ। नरुनुहोस्, के गर्नु त, छोराहरूलाई पनि विदेशबाट त आउन कति मन होला त नि।
आनन्द अब मन त थियो भए आइहाल्थ्यो नि।
मन मात्रै भएर भएन नि त आमा।
बाबु नानी आउनुभयो, मलाई त्यत्तिकै हर्क भयो, आफ्नो आएन, मैले के गर्नु, नाति नातिनीको याद आउँछ।
याद त आएको होला त नि आमा, के गर्नु, नाति नातिनीलाई छोरा बुहारीलाई हजुरको पनि याद होला। हामी दुखी गरिबको जिन्दगी के गर्ने, यस्तै हो, परदेश नगई हुँदैन।
माया भए त आइहाल्थ्यो नि, माया छैन, मलाई एक्लै छोडेर गइदियो। म मरेपछि आउँछन् होला।
आमा त्यसो नभन्नुहोस् न, त्यसो नभन्नुहोस् न आमा, हजुर रुँदा हामीलाई पनि त रुन मन लाग्छ नि, हामी छौँ नि।
बुढा चुरोट ल्याउनु भएको छैन, छ भने दिनु न, खानुहुन्छ होला।
लिनु।
किन पर्थ्यो र बाबु यो?
खानु न खानु,
तपाईँहरू आफै आएकै मलाई हर्क लागेको छ, रमाइलो छ, आफ्नो आएनन्।
चक्लेट पनि खानुहोस् है।
अब हामी जान्छौँ है आमा। ए साँच्ची अरू केही त ल्याएको छैन आमा, स्याउ ल्याएको थिएँ, लिनुहोस् आमा।
ए बुढी साँच्चीकै तिमीले के ल्याएको छैनौ?
दिदीले दिइहाल्नु भयो भइगयो त।
आमा काटेर तातो पानीमा हालेर खानुहोस् ल, खोकी लाग्ला।
ल ल त
ल आमा,
ल पिर नगर्नु है काकी।
हामी टिका लाउनुको लागि आउँछौँ है आमा।
आमा चिन्ता नगर्नुहोस् ल, हामी गयौँ।
ल ल ल।
यत्रो दसैँको मुखमा पैसा पठाउँछु बुढी चिन्ता नगर भने मान्छे, न फोन आउँछ न पैसा आउँछ, के अचम्म होला यहाँ। आफै फोन गर्नु पर्यो, पैसा छ कि छैन मोबाइलमा, के भन्छ भन्छ खोइ यो।
ल बुढीको फोन आएछ, के भन्ने होला आज। त्यही पनि यो फुलपातीको दिन पैसै पठाए पनि निकाल्न पाउँदैन, के गर्ने होला, साह्रो टेन्सन पऱ्यो। ए बिरामी छु भनिदिन्छु, अब उनीहरूले जे त गर्लान् गर्लान्, उता यताउता गरेर मिलाउँदै गरौँ, अर्को महिना हालिदिन्छु दसैँ र तिहारको बिचमा। हेलो,
सन्चै हुनुहुन्छ?
सन्चै हो? अनि तिमीहरू सन्चै छौ त?
के हुनु, हामी पनि सन्चै छौँ। अनि के है तपाईँ त पैसा पठाउँछु भने मान्छेको त फोन पनि आउँदैन त,
अब हेर न, पैसा पठाउनु भनेर ठिक गरेको, म त बिरामी भएर निकै साह्रै पो छु त हौ अहिले त।
बिरामी भएँ रे, के भएको?
खोइ के भयो भन्नु, यो ज्वरो आएर उठ्न सकेको छैन, 2-3 दिन भइसक्यो, त्यही भएर तिमीलाई फोन गर्न पनि पिर मान्छौ होला भनेर नगरेको। ल ल, म त औषधि खाएर ठिक भइहाल्छु, तिमीहरू पो के खान्छौ के गर्छौ। अब दसैँको दिनमा पैसा भएर पनि पठाउन पाइनँ। अनि के छ गाउँतिर दसैँको चहल पहल?
यहाँ त के हुनु नि अब, विदेशमा मान्दैनन् होला, यहाँ दसैँ आख सबैको घर घरमा खसी काट्ने, नयाँ लुगा लाएर नयाँ नयाँ साडी ढल्काएर हिँड्ने गर्छन् सबैजना, देखाउनलाई भए पनि। अब आफ्नो घर अन्धकार छ, छोरी जसरी भए नि एउटा खसी ल्याएर काट्न पर्छ भन्छे, अब खसी त त्यस्तै हो, कुखुरो त छैन घरमा।
ए ल ल, पिर नमान, अब यताउता सरसापट गरेर भए पनि एउटा खसी चाहिँ लिएर काटेर खाऊ, किनकि अब नानीहरूले बाउ नहुँदाखेरि पनि त्यस्तै हुन्थ्यो, बाउ हुँदाखेरि पनि त्यस्तै, नहुँदा पनि त्यस्तै हुन्थ्यो भन्छन्। पैसा म पूर्णेको भोलिपल्ट पठाइदिन्छु।
लु लु, अब हामीलाई के दसैँ के तिहार, जहिले नि यस्तै त हो नि। आफू चाहिँ औषध सौषधी खानु राम्रोसँग।
हेलो हेलो, के भएर यो काट्यो? उता पैसा सिद्धिएको कि यता के भएर काटेछ? यतैबाट गर्नु पर्यो। के गर्नु, आफ्नै श्रीमतीलाई पनि ढाँट्न परेको छ, त्यति नभने फेरि मारिहाल्छ।
पहिले नै विदेश नजाऊ भन्दा भन्दै आफै आएँ, बोटमा फल्छ भनेर कराउँदै त्यतिखेर। के गर्नु, जिन्दगी यस्तै भयो। मेरो मात्रै कि सबैको यस्तै हो कि जिन्दगी? विदेशमा गाह्रो रहेछ।
शिवेको घरमा खसी छ कि छैन?
चिन्ता नगर्न भाइ, खसी व्यापार गर्ने ठाउँमा खसी नहोला र?
मैले यतै बोलाएको थिएँ शिवेलाई।
नमस्कार है बिर्खे दाइ।
एहे नमस्ते भाइ।
अनि के कति कामले बोलाउनु भयो?
अब भाइकोमा यसो खसी छ भनेर सुनेको थियो नि, छ कि छ?
ए म खसी साहुकामा खसी नहुने कुरै छैन नि, 12-13 वटै छन् नि। कत्रो चाहियो हो?
एउटा लानु पऱ्यो भाइ,
हिँड्नु नि त घरतिरै जाउँ, खसी हेरौँ अनि मोलतोल हुन्छ नि।
जत्रो भए पनि। ए हुन्छ। अनि कति कति जानेछ?
छ नि अहिलेको जमानामा 20-30 हजार घटिका छैनन्, उन्नत जातको पालेको छु।
अब जत्रो भए पनि लानु परिहाल्छ। ल हुन्छ भाइ,
ल हुन्छ, घरतिरै जाउँ।
होइन है भाइ, खसी बाख्रा त निकै पालेछ, इन्कम पनि त टन्नै होला नि होइन र?
के हुने दाइ, वर्षमा यसो 1-1.5 लाख रुपियाँ हुन्छ। अब कृषक मान्छे दुःख धेरै हुन्छ, गोबर सोर्नु पर्यो। अहिले रोग व्याधि धेरै चल्न थालेको छ, एकदम गाह्रो छ दाइ। तपाईँहरू बरु विदेश जानुभयो, कति कमाएर ल्याउनु भयो पनि।
ल्याइयो भाइ ल्याइयो, 20-30 लाख रुपियाँ। अब काठमाडौँमा सानो घरेरी जोडौँ भनेको होइन दाइ।
हो नि भाइ।
आम्मामामा, 2 वर्षमा 30-30 लाख रुपियाँ ल्याउनु भयो तपाईँहरूले भने। यसो यो गाउँमा बसेर मैले धेरै गल्ती गरेँ जस्तो लाग्यो दाइ। अहिलेसम्म 30 वर्ष हुन थालिसक्यो, 30 हजार कमाएको छुइनँ, गाह्रो छ। अनि तपाईँहरूले त्यसरी ल्याउनु भयो, मलाई पनि यसो पासपोर्ट सासपोर्ट बनाएर तपाईँहरू जान्ने सुन्ने मान्छे, मलाई पनि विदेश त्यति पुर्याइदिने काम गर्नु न।
अब टेन्सन नगर्नु भाइ।
हजुर
अब तपाईँको दाइ आयो होइन, अब एकजना मान्छे चिनेको छु मेन पावरमा, अब तपाईँ पनि जानुपर्छ।
हजुर हजुर हजुर। लौ दाइ, त्यति विदेश जाने काम मलाई पनि मिलाइदिनु पर्यो।
ए तरी भाइ हात जोडिराख्नु पर्दैन क्या।
ए भाइ, विदेशमा त्यति गाह्रै छैन क्या, तिमीले जहिले भन म त्यसले मिलाइदिन्छु। अहिले विदेश जाने कुरा छोड, पहिला खसी चाहिँ हेर्न जाउँ।
ल जाउँ त दाइ।
जाऊ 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 भाइ।
काइली मुमा नमस्ते।
दर्शन है
होइन को आयो नमस्ते नमस्ते गर्दै?
काइली मुमा चिन्नु भएन हामीलाई?
बोली सुन्दा सुनेको सुनेको जस्तो नि लाग्यो। अनि बुहारी ती त तल्लोहरूको बिर्खेको स्वास्नी होइन तिमी?
काइली मुमा चिन्नु हुँदैछ, बिर्खेको होइन क्या, फिर्केको बुढी म, बिर्खेको त उता हो।
म हो मुवा।
ए नाम पनि फेरि छोराहरूको छिर्के बिर्खे। अनि के हो सुरुवाल पो लाएर आएछ त सरा गर त।
सुरुवाल होइन नि मुमा, पाइन्ट भन्छ यसलाई त।
ए छोडिदेऊ त्यो पहेँट सहेँट लाउनु पर्दैन क्या गाउँघरमा, चटक्क फर्या चोलो लाएर नआएर यत्रो तिलारी बरान लाउनु, यत्रो साङ्लो यत्रो यत्रो साङ्लो त गाउँमा लाउँदैनन् क्या। ए बिहा गरेको मान्छेले यत्रो झोप्पो पोते लाउनु,
मुवा हामीलाई यस्तै सजिलो लाग्छ कि, त्यही भएर।
हजुरको छोराले गाली गर्नुहुन्छ क्या, पोते सोते लाउँदा मन पर्दैन अरे नि त।
मोरो काइना भएको छ क्या त्यो पनि त्यस्तै गाउँघरको संस्कार बिगारेर स्वास्नीहरूलाई ए सरा राख्यो, त्यो परदेशमा पैसा कमाएर ढुट्टो बनायो।
सहरमा लाज हुन्छ नि त मुमा, सहरमा लाज हुन्छ।
मुवा सबैले यस्तै लाउँछन्
होइन लुगा नलाउँदा पो लाज हुन्छ त, यहाँ फर्या चोलो नलाउँदा लाज हुन्छ सहरमा? कहाँ कहाँ मान्छे आएर बस्दो रहेछन् त्यो सहरमा? नचाहिने ढाँचा पारेको मलाई मन पर्दैन बुहारी हो। हुन त अब जेठानी देउरानीको बुहारी आफ्ना सासूले केही भन्दैन नि, यो काइली सासू भन्लौ भन्न त, तर यस्तो जाबो सुरुवाल लगाएको मान्छे त मलाई मन पर्दैन। आइमाई मान्छे भएर चटक्क।
होइन कि मुवा? अब गाउँमा चाहिँ साडी लाइन्थ्यो, मुवा सहरमा त साडी लगाएको राम्रो लाग्दैन नि त, त्यही भएर
मुमा कसैले लिनुहोस् त, धेरै बोल्नुभयो हजुर त।
तैँले मात्रै ल्याएको कि दुईठी देउरानी जेठीमा ल्याएर ल्यायो है?
दुईटीको यही हो नि।
दुईजना नै ल्याएको मुवा हजुरलाई भेट्नलाई आएको।
ए बस बस अलि यता बसे तासेरै।
हुन्छ
तर यिनीहरू गाउँघरमा हुँदा पनि मुन्ची साह्रै ठुल्ठुला भएका है आथे, यत्तिकै पकाइन आइज सासु खा भन्थे, बरा यत्रो लिएर आएछन् सहरबाट है।
रित्तो हात कहाँ आउनु त, फेरि दशैं पनि आइसक्यो।
हाम्रा त्यो न बुहारीले टुलुक्क हेर्छ न छोरोले हेर्छ। अह त्यो भुरो फर्केर आउँदैन, के खाइस आमा के गरिस आमा भनेर। अह हेर गाउँघरको बुहारी भए पनि गाँठे, तर सुहाउन त सुहाउँदो रहेछ है गाँठे। यस्तो सुरा के अरे प्वाइन्ट पनि तँलाई त। यो चाहिँ त्यो फिर्केको कि जुत्ता तैँले किनिस् है?
मेरै हो मुमा, मेरै हो यो।
बलियो खालको रहेछ है, कति पर्छ होला यस्तो जुत्तालाई त?
महँगो छ नि हजुरलाई यो, यसको दाम भन्यो भने त फेरि पुर्लुक्क ढल्नु होला। के गर्नु हजुरलाई यसको दाम भन्यो भने पुर्लुकै ढल्नु होला भनेको नि, महँगो छ।
के अरे महँगो छ है? ए आफ्नो त यी जुत्ता फाटेर कता हो, चेसमा नफेरेको 6 महिनामा आइजाऊ है आमा भन्थ्यो त्यो डाक्टरले।
हजुर
पैसा छैन।
आँखा देख्नुहुन्न?
ए नानी बन्दै देख्दिनँ, पहिलादेखि आँखा कमजोरी कमजोरी त थियो। 35 वर्ष कटेपछि त यसो रामे रुमे ऊ यिनीहरू टाढा भएर भन्दा ठम्याउनु सक्थिन्थे। उही बिर्खेको स्वास्नीलाई फिर्केको, फिर्केकोलाई बिर्खेको भनी देखिहाल्यौ नि।
अब बुढाबुढी भयो नि त मुवा, फेरि एक फेर जचाउनु जानु पर्ला नि त।
ए नानी के कुरा गर्नु, मनको बह मनमै छ के, त्यो भुरोले टुलुक्कै हेर्दैन। भोलिको अब दसैँमा के भन्नु, अब आफ्नो छोराबुहारीको कुरा काटेको जस्तो कुरा कहीँ नजाओस्। भोलि खसी काट्न दिन।
साइली मुमा, अनि दसैँको लागि के खसी ससी के ठिक पार्नु भएको छ कि के छ त अनि हजुरको?
ए बुहारी के भन्नु, ऊ सिबेको घर यत्र यत्र 12-13 धार्नीको खसी ल्याएर राख्छ, अन्तबाट ल्याउँछ राख्छ बेच्छ, पैसाको मुठो थन्क्याउने स्वास्नी छँदैछ।
अनि हजुरलाई फर्केर पनि हेर्दैन नि त छोरा बुहारीले?
ए उनीहरूको घरमा धार्नीका धार्नी मासु ल्याएर खान्छन्, कुखुरा काट्छन्, भाले काट्छन्। अह एक मुठी झोल खाना आमा भनेर अह दिँदैनन्। के गर्नु, आफ्नै छोराको कुरा गरेको जस्तो काहीँ नभएको निष्ठुरी छ है बाबु, के गर्नु,
कति बैगुनी रहेछन् छोराहरू पनि है कान्छीमा हजुरको।
कहीँ नभएको छ नि, यो मनमै छ दुलाई।
चिन्ता नगर्नुहोस् मुमा, हामी आयौँ अब भोलि दसैँको दिन खसीको मासु टन्न खुवाउला नि हजुरलाई, तातो झोल खसीको मासु।
नगर्नु, पिर नगर्नु, के गर्नु अब यस्तै हो।
लाख भयो नानी, लाख भयो, तिमीहरूले आओ खाओ खानिदिन्छौ भन्यो, मलाई लाख भयो।
मुमा किन रुनुभएको हजुर, के भएर?
पिर नगर्नु न मुवा, नरुनु नरुनु, पिर नगर्नु, नरुनु।
हामी छौँ त, नरुनुहोस्
के गर्नु है नानी, एउटा छोरी भएको सात डाँडो काटेर गइहाली, छोरोले पटक्कै हेर्दैन। नरोएर के गर्नु, जेठानी देउरानीको बुहारी आएसरी कहाँदेखि खर्च गरेर सम्झेर यत्रो चाडबाड आयो, के खान्छस् आमा भनेर एकचोटि आइन त्यो बुहारी पनि।
नरुनुहोस् मुमा, नरुनुहोस्। के गर्नु, सबैको यस्तै हो, सबैको भाग्यमा राम्रो हुन्छ भन्ने पनि छैन। जस्तो रोप्यो त्यस्तै फल्छ। हजुर नि यसरी रुनुपर्छ, भोलि हजुरको छोरा बुहारी पनि अवश्य यसरी रुनै पर्छ। नरुनुहोस् मुमा, नरुनुहोस्, हामी छौँ नि, चाडपर्वमा त हामी आउँदा हजुरलाई हेर्छौँ नि।
मलाई त्यसले जति दुःख दियो नि त्यो कालेले, यसको छोराले कहिले दुःख नदियोस्, त्यस्तो सराप दिँदिनँ। त्यसको पनि बुहारी आओस्, मलाई जस्तो एक्लै बस्नु परोस्, तर नमरुन्, छोडेर नहिँडुन्, सुख पाउन् तिनीहरूले। मेरो त भाग्यमा यस्तै रहेछ। के गर्नु नानी, कति दुःख गरी भनेर त यही मनमा छ। कसले सुन्छ र मेरो कुरा? उमेरमा बुढाले छोडेर हिँडे, हली खोजे गोरु हुँदैन थियो, गोरु खोजे हली हुँदैन थियो। जो हली बोलाए त्यहीसँग बात लाउँथे। देवर जेठानीले पहिला जा छोराछोरी हामी हेरिदिन्छौँ, छोराछोरी च्यापेर जा भन्थे कहिले। तैपनि बुढा आउने आशामा यही घर कुरेर बसी। आज कोही छैनन् सहारा। कोही बेला कटकट भोक लाग्छ, खाना भन्ने कोही छैनन्। म त मर्न लाग्यो भने पनि एक मुठी पानी दिने कोही छैनन्।
बुहारी, मेरो जस्तो कसैलाई पनि नपरोस्। बुढी भएपछि छोरा छोरी बेलामा आउन्, के भयो आमा, के खाइस आमा भन्नुन्, चाडपर्वमा सबै जम्मा हुन्, मिठो चोखो घरमा जे छ त्यही पकाएर खानु पाए पो खुसी हुनु। जुन चाडबाड आए पनि रुयो बस्यो, त्यही आँसुको सिरानी बनायो बस्यो।
नरुनु मुवा नरुनु, मलाई पनि हजुर रोएको देखेर मेरो पनि घरको मम्मीको एकदम याद आयो। म पनि आफ्नो खुसीले हिँडेँ, मेरो मम्मीले पनि हजुरले जस्तै सम्झेर रुनुहुन्छ होला। कस्तो टेन्सन लाग्यो।
अप्ठ्यारो छ है, बिस्तारो आऊ।
गर्मी हो।
अँ भने मैले नि नाम्लो तल लाइन्छु भने नाम्लो पनि छोटो भएछ क्यारे, अरारो भयो। मेरो नाम्लो पनि बिदामा लागेको छ।
ए उल्टो भयो क्या।
काकी किन रुनु भएको?
के भयो?
त्यो बिसाउ न, म पनि बिसाउँछु।
के भयो हजुरआमा? त्यतिकै। अँ त्यतिकै चाहिँ रुँदैन नै मान्छे, पिर परेरै रोएको हुनसक्छ। तपाईँलाई कसले के भन्यो?
केही पनि भनेको छैन नानी। म उसै रोएको त्यतिका छोराछोरी थिए घरमा, अहिले म रित्तै एक्लै छु अँधेरो कुनामा एउटा घरमा। अनि को यो सबैको दसैँमा टन्नै घरभरि छन्।
त्यस्तो नभन्नु न, हामी छौँ त। त्यसरी रोएर चाहिँ नबस्नु क्या।
नरोएर के हो नानी, रुनु मन लागिहाल्छ।
हो आमा, नरुनुहोस्। त्यो बैगुनीलाई सम्झेर किन रुनुहुन्छ? तपाईँ यसरी रोइराख्नु भएको छ, माया भए त उनीहरू पनि आउँथ्यो होला नि त आमा भनेर सम्झेर। त्यो बैगुनीलाई सम्झेर बरबर आँसु खसालेर के हुन्छ र? ती बैगुनीहरू गाउँमा यत्रो दसैँको बेलामा सबैको छोराछोरी आउँदा म पनि जानुपर्छ, मेरो पनि आमा छन् भनेर आउँथ्यो होला नि त, आएनन्। तपाईँ पनि उनीहरूलाई सम्झेर रुनु पर्दैन। सबैको व्यथा यस्तै हो, ऊ यसको त्यस्तै छ, मेरो घरमा पनि त्यही ताल छ आमा। ओह, बुढो कहिले फर्केर आएनन्, घरमा हुँदाखेरि पनि कहिले शान्ति थिएन, जाँड खाने रक्सी खाने कहिले शान्ति दिएन। अहिले कमाउँछु भनेर गएको मान्छे फर्केर नै आउँदैन। एउटा छोराको मुख हेरेर रुने बाहेक केही पनि गर्न सकेको छैन मैले पनि। सबैको घरमा मासु खाए, राम्रो लुगा लगाए, मलाई पनि लुगा किनिदिनु न मम्मी भन्दै थियो। आफूलाई दुई छाक खान त गाह्रो परेछ, कसरी त्यसलाई लुगा किनिदिनु? मेरो घरमा पनि यस्तै छ आमा, नरुनुहोस्।
ऊ हाम्रै हेर्नु न, बाबा विदेशमा गएर कति न खुसी हौँला भनेको थियो, झन् दुखी हुनु परिरहेछ। खोइ अहिलेसम्म जुन दशैं आए पनि यी रोएरै बसेका छौँ क्यारे। हामी गरिबलाई त दशैं आए पनि नआए पनि उस्तै हो।
ल दाइ, खसी यही नै हो, अरू खसी सबै बेचिसकेँ होइन। अब लास्टा लास्टा पनि भयो, भोलि काट्नुपर्ने। अब यसको दाम भने चाहिँ 16,500 हो। अब तपाईँहरूलाई के चित्त बुझ्छ बुझ्दैन हेरेर लानु।
मिलाएर दिनु न भाइ।
महँगो भयो त 16,500।
अब आफ्नै दाइलाई भनेर मात्रै मैले 16,500 भने हो, नत्र भने 19,000मा बेचिराखेको खसी हो दाइ।
12,500मा दिनु न।
12,500मा चाहिँ हुँदैन, अब लाने हो भने 14सम्म चाहिँ हुन्छ दाइ।
तपाईँले नि म विदेश जाने बेलामा, विदेश पठाउने बेलामा सस्ता गराइदिन्छु क्या।
त्यही भएर त दाइलाई मैले सस्तोमा मिलाइदिएँ। ल लाने हो भने ल 13,500मा लानु।
खसी मन पऱ्यो भाइ, तपाईँले 1000 चाहिँ घटाउनै पर्ने हुन्छ।
हजुर
12,500मा खसी छोड्नु हजुरले।
ल दाइ, ल ल।
भयो नि त हजुर भाइ।
ल ठिक छ, ठिक छ।
ल
भएको 2-5 सय के कुरा हेरेर
त्यो पनि हो। ल ल भाइ, यो 500 चाहिँ लिइराख्नु, अरू अरू घर आउनु अनि घरमा दिउँला है भाइ।
दसैँको बेलामा दाइ सबै पैसा चाहियो नि।
आउनु न घरमा है, एकछिनमा एकछिनमा आउनु नि है।
हस् दाइ, ल ल 10 धार्नी कहीँ जाँदैन। हस् 10 धार्नी छ दाइ।
ल 10,000 त होला नि है। ल ल जाउँ ल।
आमामामामामा, कत्रो ठुलो खसी हौ, यसको मासु खान पाए त। अब त्यही घर ढुक्न जानु पर्यो। हुन त के ढुक्न जानु, पुच्छर त हाम्रै भएको, तर एउटै मात्रै टेन्सन हुन्छ क्या, कुहिएर गनाउने बेला मात्रै दिन्छन्। योपालि चाहिँ काट्ने दिनै जानु पर्ला, दिन्छन् कि? मम्मीलाई सोध्छु एकचोटि। कता गयो मम्मी पनि?
काका नमस्ते।
नमस्ते काका।
नमस्ते, कहाँ पुगेर आयौ?
ऊ माथि शिव भाइ कहाँ खसी किनेर ल्याएको काका?
अनि कति पर्यो त?
पऱ्यो काका 20,000 जति।
कहाँ पर्नु 20,000? 12,500 ल्याएको होइन?
दाइ पनि तपाईँको अगाडि खनेर खन खन 20,000 गनेर दिएको होइन?
त्यस्तो बुढाबुढी मान्छे झुटो बोल्नुहुन्छ?
ल तपाईँ त्यहीँ थियो होइन मैले गनेर दिँदाखेरि?
तिम्रो बुद्धि हाँक्ने बानी साह्रै नराम्रो रहेछ। दाइ भन्ने 12,000, तिमी भन्ने 20,000, त्यत्रो खसीले 20,000 पर्दै पर्दैन। कुरा नि पत्याउने गर्नु नि। 20,000मा त यस्ता त दुईवटा खसी पो आउँछ। के हामी न खसी नपाले मान्छे हो र?
ल गयो है काका। ल तँ पनि खाऊ, तेरो पनि दसैँ।
खै त्यो जेठो छोरो अहिलेसम्म आएन, टिको लाउनु पर्ने, सायद जान लागिसक्यो टिको, तिमीलाई पनि लगाइदिन्छ है पहिले।
हस् मम्मी,
हुन्छ हुन्छ आमा, लगाइदिनु दाइ एकछिन
अब छोरो त आइपुगेन, अब बुहारीलाई पनि टिको लगाइदिएर बात जानु पऱ्यो। बिजानी दसैँको टिको, मेरो बुहारीको रोग कष्ट हराउनुहोस्, नराम्रो बोल्दा नि राम्रो होस्, फलोस् फुलोस्।
निधारभरि लगाइदिनुहोस् है मम्मी।
हस् हस्, मेरो बुहारीलाई निधारभरि टिका लगाएको मनपर्छ नि पहिल्यैदेखि।
हजुर।
टिका पनि अलिक अडिँदैन पो रहेछ त। बुहारी उता उठेर जाऊ, कान्छो यता सर टिका लगाउनलाई है, पालो तेरै हो।
हस्। खै छोरी?
दाइ त टिका लगाउने बेलामा पनि कता गयो कता गयो, सायद जान लाग्यो। अब तिमीहरूलाई नै भए पनि लगाइदिन्छु है।
दाइ पनि यतिखेर कहाँ जानुपर्ने र?
कहाँ जानुपर्ने, सायदमा यसो टिका लगाउनु त घर बसेको भए हुन्थ्यो नि। दाइ नभए पनि टिका लगाइदिएछ। अब ल दुर्गा भवानीको प्रसादले रक्षा गरून् मेरो छोरालाई।
त्यही भन्नु न।
ल सत्य बोल्ने, राम्रो बोल्ने, नराम्रो बोल्दा पनि मान्छेले राम्रो बोल्छ भन्ने होस्।
खुट्टा दिनु।
नवदुर्गा भवानीको प्रसादले मेरो बुहारीलाई कल्याण गरोस्, राम्रो होस्, फलोस् फुलोस्, गाँधी चाहिँ गाँजिनु। अब के गर्नु आमा। खै मम्मी खुट्टा दिनु त। अप्ठ्यारो भयो भाग्यमानी हुनु है मेरो बुहारी।
नमस्ते नमस्ते, भाग्यमानी हुनु मेरो बहिनी।
ल बुढालाई नि कस्तो खुट्टा दुखेर ढाड दुखेर। बस। अनि ज्वाइँ चाहिँ आएन यसपालि?
आउनु भएन त हामी।
अनि किन एकछिन यसो आउनु भएको भए हुन्थ्यो। घर धन्दा त सिद्धियो होला दिनभरि, यसो बेलुका त आएर भोलि बिहानै फर्क्यो भने भइहाल्थ्यो।
खै आज नजानु भन्नुभयो
एकछिन जाउँ भन्नुहोस् त, जाउँ त एकछिन, बुढी आमा हुनुहुन्छ भेटेर आउँ भन्नुपर्छ नि।
भनेको। हजुर भनेको मान्नुहुन्न।
भनेपछि ज्वाइँ रिसाएछन् क्या हो?
रिसाएको छैन, बाबु नानीहरू आएछ बाहिर।
ठिकै छ, अब ज्वाइँ आएन नि त।
हजुर हजुर।
दसैँको टिका ज्वाइँ पनि आएनन् किन, छोरीलाई पनि लगाइदिनु पऱ्यो, छोरीलाई मात्रै लगाए पनि ठिकै छ, ज्वाइँ नआए पनि के भयो र, नाति नातिनी आइहालेछन्।
यता यता माथि यता बजै हातमा लाउँ त यसो हात यसो।
नातिनी यता सर, मैले नातिलाई पनि लगाइदिउँ है, हुन्छ। मेरो नाति ज्ञानी हुनु, धेरै पढ्ने लेख्ने हुनु है। टिका अडिएको भए त्यति। मेरो नातिले गाडी किनेर कुदाउनु है। हो ल
मलाई चाहिँ अलिक थोरै लगाइदिनु ल हजुरआमा।
हुन्छ, किन धेरै मन पर्दैन मेरो नातिनीलाई।
त्यस्तै भन्नुभयो।
ल मेरो नातिनी धेरै पढ्नु लेख्नु, नातिनी ज्ञानी हुनु, पढ्ने लेख्ने, बाबा मम्मीलाई सन्तोष दिनु। सिधै पाइदिएछ, बस बस।
ल अब छोराछोरी हो यहाँ बस्छ।
ल यो त के हो, खाली निधार छ त, अनि टिका लगाएन तैँले चाहिँ आज?
आमाले टिको लगाइदिनु भएन, अस्ति झटारो हानेर लहट्नु भएको थियो, आज आमा टिको लगाइदेऊ न भनेको लगाइदिनु भएन। बाउ बेलामा हराइहाले, त्यही भएर काकीको हातको टिको लाउन आएको।
कति खालको आमा त दसैँमा पनि टिका नलाइदिने, आफ्नो छोरालाई टिका लगाइदिनु पर्छ नि त, अघि पछि जे जस्तो भए पनि आफ्नो छोरो होइन।
आमाले खै आज लगाइदिन्न तँलाई भन्नुभयो, त्यही भएर काकीको हातको टिको लाउन आएको, नि त किन खाली राख्नु भनेर काकी।
ठिकै छ, लगाइदिन्छु नि त, अब आमाले लगाइदिनु जति नि त सम्झेर आइस लगाइदिन्छु। ल अब काकी सम्झेर आइस टिका लगाइदिन्छु, आमाले नलाइदिनु के भयो त, काकीले लगाइदिनु पनि आमाले लगाइदिनु जस्तै हो। अब हे छोरो, आमाले त्यसो गर्नु भनेर रिस गर्नु हुँदैन, आमालाई गाली नगर्नु, मुख नलाग्नु। के गर्नु त, आमा बुढाबुढी भए अब त्यस्तै हो नि। अब बुढाबुढी मान्छे बुढाबुढी भयो भने निहुँ खोज्छ भन्छन्। अब बुढाबुढीलाई यसो आमाको रिस मरेपछि सम्झाउनु, आमा के भयो यस्तो हेर्नु कस्तो दसैँको दिनमा पनि टिका लगाइदिनु भएन, छरछिमेकले कुरा काट्छन्, त्यस्तो गर्नु नहुन्थ्यो भन्नु, आमालाई सम्झाउनु आमाको रिस मरेपछि।
खै काकी खुट्टा दिनु त।
भाग्यमानी भएस्। ल नातिनी यता सर, नातिनी यता सर।
ल छोरा आऊ।
हजुरआमाले टिका नलाइदिने, बाउले टिका लगाइदिएछ नि त छोरीलाई। ठिकै छ, अब हजुरआमा बुढाबुढी मान्छे चित्त बुझेन होला, त्यस्तै हो, टिका लगाइदिनलाई चित्त बुझेन होला। र पनि आफ्नै हजुरआमा हो, पढेर ठुलो मान्छे बन्नु मेरो नाति। बाउले जाउँ भनेर हजुरआमाको हातको टिका लाउनु जाउँ भनेर लिएर आएछ। ठिकै छ, पढेर ठुलो मान्छे बन्नु, ज्ञानी हुनु, बाउलाई राम्रो हेर्नु है नाति। ल नातिनी आइज, नाति त सर। मेरो नातिनी ज्ञानी हुनु, बाबु मम्मीलाई सन्तोष दिनु, हजुरआमालाई पनि राम्रो गर्नु है। नातिनी यत्रो ठुलो भइसकेछस् त, कति क्लासमा पढ्दैछस् है?
अहिले म 12मा पढ्दैछु।
अब आफूलाई त थाहा छैन, यसो कहिलेकाहीँ मामा घर पनि आए पो नाति नातिनी यति पढेछन् भनेर थाहा पाउनु नि।
आइहाल्छु नि मामा घर।
अनि नाति चाहिँ कतिमा पढ्दैछ अहिले? कतिमा पढ्दैछ नाति? एलकेजी। एलकेजी पनि हुन्छ पढ्ने
अँ, इङ्ग्लिसमा अहिले हुन्छ नि।
हो र? आफू त बुढाबुढी मान्छे, केही थाहा छैन। त्यस्तै हो, तेरो आमा त पढ्नै मान्दैन थिए, 3 क्लासमा 3मा पढ्दा त 4-5 पल्ट फेल भएको हो। त्यो छोरी त जे होस् पढाइ चाहिँ राम्रै गरी।
अहिलेको बच्चाहरूले पढिहाल्छ नि आमा।
ए अहिलेको बच्चा जस्तो पहिले तिमीहरूले पनि त पढिदिएको भए हुन्थ्यो, पढ्नलाई मानेन, अब एउटै क्लासमा 3-4 वर्ष बसिदियौ। अनि दसैँमा खसी पनि काट्यौ कि?
काट्यो नि आमा।
अब इज्जत ज्वाइँलाई राम्रो देखाउन, ज्वाइँको इज्जत ढाक्न मात्रै काट्यो भने हो कि साँच्चै खसी काट्यो हो कि के हो के हो नि?
होइन होइन, साँच्चीकै काटेको हो।
ठिकै छ, अब राम्रै छ।
आमा खाना खाएर सुतौँ, भोलि बिहान छिटै जानुपर्ने छ।
त भोलि बिहानै गइहाल्नु पर्ने, त्यसो भए अहिले जा। के अनि के एकछिन यसो मुख देखाउन मात्रै आएको, यसो आमा छोरी बस्नु पऱ्यो, गफ गर्नु पऱ्यो, अब मिठो नभए पनि यसो पिठो भए पनि आमा छोरी पकाएर खानु पऱ्यो राम्रो गरी।
जानुपर्छ
बल्ल त आएको छोरी एक दुई दिन त बस्नु पर्दैन।
जानुपर्छ नि आमा, त्यहाँ पनि आमाज्यूहरू आउँछ टिका लाउनुलाई, आज टिकाको दिनमै आएको।
अब आएको आउँछन् नि आमाहरू, ज्वाइँले गर्नुहुन्छ होला नि त, यसो लगाइदिनुहुन्छ होला टिका, यसो खानासाना बनाउन हुन्न ज्वाइँले?
ज्वाइँले त कता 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 जानुहुन्छ, खाना पकाउनु हुन्न अनि के गर्ने,
कता जानुहुन्छ त? ससुराल त नआउने मान्छे कता हिँड्नुहुन्छ त अनि?
आउँदैन अनि के गर्ने,
कस्तो लु जा जा, आजै जा त्यसो भए।
भोलि बिहानै जानुपर्छ, अहिले त राति भइसक्यो आमा।
के हो नातिनी, आमा त गइहाल्छु भन्छ त, तेरो बाउले कुट्छन् कि क्या हो धेरै, त्यही भएर डराउँछ कि क्या आमा त?
अँ, खासै कुट्नु हुँदैन, जाँड खाएको बेला चाहिँ कहिलेकाहीँ दुई चार लात्ती हान्नुहुन्छ।
अनि यत्रो यत्रो भएको छोराछोरीलाई नकुट्नु भन्न सक्दैनौ तिमीहरूले? मेरो छोरी त कुटेरै मार्छ कि क्या हो? तिमीहरूको बाउ छोरी नै लाग्छ हो?
त्यस्तो त होइन।
अनि यसो छोरीले सम्झाउनु पर्छ। नारायण शिव, मेरो छोरा त कुटेरै मार्ने रहेछन् नि ज्वाइँले। अझ ज्वाइँको इज्जत ढाक्छस् नि छोरी, त कतिसम्मको श्रीमानको इज्जत राख्ने नि त, कतैभरि कुटेरै मार्ने रहेछन्।
मैले जाने जति ज्वाइँलाई पखुन्न, जान्नले के जानु, ससुराल त आउँदैनन्, त्यही छोरीले कुरा लाउँछ, बुढीले कुरा लाउँछ, सासूहरूले कराउँछन् भनेर नआएको होला नि ज्वाइँ। एक दिन न एक दिन आउला नि, चाहिएला नि त्यो एक दिन त ससुराली।
कहाँ पिट्नु त आमा, नानीले त्यत्तिकै भनेको नि। कहाँ पिट्नु, पिटे छैन त आमा।
के भयो मरे बिराला जस्तो अनुहार लाएर आउनु भएको त?
के हुनु नि, खसी पाइएन।
हे खसी पाइएन कि उधार दिएनन्?
अब त्यो भनेको दुइटै एउटै त हो नि। अब उधारो भन्नु पनि पछि तिर्न परिहाल्छ। अब अहिले त्यही जे सम्झ्यौ सम्झ्यौ न।
ए जे सम्झ्यौ सम्झ्यौ न रे। मलाई थाहा थियो क्या तिमीले खसी ल्याउँदैनौ भन्ने कुरो मलाई राम्रोसँग थाहा थियो। पत्याउनु परेन मान्छेले भने। योभन्दा 4 वर्ष भयो कि 5 वर्ष भयो, 5 वर्ष अगाडि ल्याए बाख्रा पैसा त तिरे छैन, अनिखेर कसले दिन्छ खसी?
अब त्यस्तै हो नि त, दुखी गरिबको जिन्दगी यस्तै हो।
ल ल अब धेरै झगडा नगर्नु, यही चिया खानु। अब हाम्रो घरमा कहिले चाहिँ मासु खाएको थियो र, त्यही पहिला पहिला नि त्यो बाख्रै त खायो नि।
यसपालि त अझै बाख्रा पनि ल्याउँदैनन् बाउले।
बाख्रा त अब खोजखाज गरेर ल्याउन मिलेन यसपालि। अब अर्को 2 वर्ष म विदेश बस्छु, त्यहाँदेखि आएपछि घरले खसी लिएर खाउँला न।
ओहो, विदेश गएर 2 वर्ष बसेर आएर अनि त्यहाँबाट घोरले खसी ल्याएर काट्ने भनेपछि यो दसैँमा कुखुरा नि हुन्न?
कुखुरा त मासु नै त खाइहालिन्छ नि, पसलतिरबाट लिएर भए पनि खाउँला न। के पिर मानेको त त्यत्रो विधि।
कति दिन्छन् पसलमा उधारो, जहाँ हेरे ऋण भत्का छ, जहाँ हेरे ऋण भत्का छ, यता फर्के ऋण उता फर्के ऋण। घर बिहानदेखिबाट बेलुकासम्म लगभग 7 जना जति पैसा माग्न मान्छे आउँछन्। अनि त्यहाँबाट खसी लिएर आउँछु भनेको थियो, कुन बाउले पत्याउँथ्यो र ल्याउनु?
अब यस्तै हो नि त, मलाई नपत्याए पनि तिमीलाई पत्याउँछन् नि त। तिमीले यसो गर, यसो कुरा गर न।
गर्छु कुरा, तिर्न पऱ्यो नि।
तिर्ने त म छँदैछु नि।
कति न तिरिहाल्यो भने सबै तिरेको तिमीले त हो नि।
2 वर्ष पछाडि त हेर बुढी पैसाको खोलो बगाइदिन्छ।
विदेशमा पात टिप्ने हो बर, एक भारी हालेर ल्यायो हुन्छ घर, सजिलो छ। यहाँ बसेर लहर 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 डुले जस्तो हुन्छ भने होला विदेशमा। काम गर्ने होइन, खालि डुले खाएको खालि डुले खाएको कसले पत्याउँछ त नि अनि?
त्यति साह्रो पनि नभन के, छोरा मान्छे हो, केही न केही त गर्छु।
त्यही त भने हाम्रो मम्मी पनि धेरै गाली नगर्नु क्या बाबालाई, पछि गएर विदेशमा गएर कमाएर ल्याइहाल्छ नि।
ओहो सपोर्ट गरिहाली फेरि बाबुलाई, के कति न होइन तेरो बाबुको बानी थाहा नपाए हो मैले भने आजदेखिको बानी हो यसो भन्ने कति न। अब विदेश त नगयो भने बाँकी काठमाडौँ त जहिले गइरहेको, काठमाडौँ बसेर कहिले पैसा ल्याएर दिएको छस् तैँले? खानु खानु चाहिँ खानु के यसो फुटानी फालिरहेको मकै छोडा जाए उता, यो पनि
छोराछोरी भनेको मेरा छोराछोरी भनेको मेरै पक्ष लाग्छन् के।
लागिहाल्छ नि। अब छोराछोरी नि त्यो बाउभन्दा कम्ती छैन।
हो आमा यो कम्तीको त
विदेश जान्छु भनेछ, खुट्टो उचालेछ, यहाँ काम नगर्नेले विदेशमा गएर के काम गर्ने हो?
गरिन्छ गरिन्छ, यहाँ त नभएर पो त, नपाएर काम नभएर हो।
काम गर्नेलाई जहीँ तहीँ काम गर्नु के अरे काम मिल्छ, कामै नगर्नेलाई त्यो जतिवटा काम भए पनि काम मिल्दैन। अल्छीकोले जति जोशीले जान्दैन भने जस्तै हो।
अहिलेको स्थिति नै यस्तै छ त, कोरोनाले यस्तै यो गरेको छ भन्ने कुरा थाहा पाइ पाइ के कति किचकिच गरेको होला।
अब घरमा राम्रो सल्लाह गऱ्यो भने किचकिच गरे भन्ने, अब किचकिच नगरिकन म चुप लाएर बसिदिन्छु नि त। अब झन् तपाईँलाई विदेशमा गएपछि आनन्द हुन्छ, कराउने मान्छे नि हुन्न, अब पैसा ले भन्ने मान्छे नि हुन्न, जति कमाऊ उतै खानु भयो।
त्यति साह्रो पनि नभन के, खारै बाहिर बाहिरै खाएर हिँडेको पनि छैन मैले।
नखा भए कहाँ अहिले गयो त अहिलेसम्म कमाए पैसा त।
कमाएको पैसा अब हेर न, ऋण थियो त ऋण तिर्नु परेन, खारै मात्रै हुन्छ।
दसैँको मुखमा हेर, गाउँभरिका मान्छेले यत्रा यत्रा खसी लिएर आएका छन् है, धानी नसक्नु खसी लिएर आएछन्। ए काठमाडौँबाट यत्रा यत्रा झोलामा के के बोकेर आएका छन् मान्छे। गाउँमै बसी नि गर्नेले गरे खाने।
अनि तिमीले भनेको होइन त, काठमाडौँ नजानु, काठमाडौँ बसेर हुँदैन, बरु विदेश जानु भनेर सल्लाह चाहिँ दिने बेलामा चाहिँ, अनि अहिले भन्ने बेलामा चाहिँ फेरि मुखमा जे आयो त्यही भनिदिने।
त्यही त, चिया खानु चिया सेलाइसक्यो कति।
लु चिया खाऊ, तिमी सानो मान्छे सानै कपको खाऊ, म ठुलो ठुलै कपको खान्छु।
चिनी नि हाल्नु जति हाले चाहिँ यसले पनि फेरि बाउ कमाएर ल्याउनु छैन टन्न हाली चाहिँ चिनी 5 मुठी जति
अब अर्कोचोटिदेखिबाट चिनी नै हाल्दैन न, तातो पानी चलाएर
खान त त्यही त हो नि, औकात त्यस्तै त छ।
नानी चुप लाएर बस न, त्यो तिम्रो मम्मीलाई जति भने पनि हुँदैन के, उसलाई खाना र लाउन पाए भयो।
ए भनेपछि अहिले आएर मैले खाना र लाउन पाएँ भाइ अरे, खाना लाउन मात्रै खोज्छु म, कति न
अब खोइ त्योभन्दा अर्थ त के चाहिँ गरेको छ र? यसो अलिअलि मलाई भन्दा तिमीलाई पत्याउँछन् भनेर पो यताउता जाऊ, यसो कहीँ गएर केही कमाएर ल्याऊ। कमाएर त के भन्नु र, अब कमाउनु त मैले कमाउँछु, सरसपट खोज भनेको म त।
खोज्छु सरसफा ठेक्का लिएर बसेको यहाँ, कति न तिर्ने बेला नतिर्ने मलाई ऋण खोज्न जा अरे, कति जान्न म त, लाज मर्नु बेइज्जत गर्नुलाई।
तिमी जति जति भए पनि नहुने है, छोरी मान्छेलाई जति भए पनि नहुने।
यसलाई धबा, म अहिले मकै खाएर छेर्छ जा धबा।
तपाईँले धपाउनु न।
बाउले जे जे भन्यो त्यही त्यही कुरो हो भने लै लैमा लाग्छ। लैजा यी एउटा एउटा हातमा लोग्ने मान्छे भएको घर रे, बाख्राको दाम्लो हेर ठुक्क जिन्दगी। कमसेकम त्यत्रो बाप बिह एउटा डाम्लो बाटेर लगाइदिउँ भन्नु छैन, विदेशमा गएर पैसा कमाउँछु रे अझ। लैजा यसलाई लैजा उता।
नानी उता लगेर राख। अनि छोरी मान्छेले गर्दा पनि त हुन्छ त, अहिले त नारी पुरुष बराबरी भनेको होइन
ए दाम्लो मैले बाट्नु त्यही बराबरी भएर त तिमीले हेप्यो होला त।
भन्ने बेलामा त
धेर बोल्यौ चाहिँ खाऊ ल्याउ
सबैलाई उचाल्छौ त, नारी पुरुष बराबरी हो हुनुपर्छ भनेर छरछिमेक सबैले उचाल्छौ नि तिमी।
बाख्रा लैजान भनेको यहीँ आयो फेरि, यो मकै खान नपाएर मरा छेर्नलाई रहेछ।
लैजाऊ ल नानी, लैजाऊ उता। ल टिका लाउन आऊ नानीहरू।
बुवा म पहिला लगाउँछु नि निधारभरि।
पहिले त दाइले पो लाउने हो त, त्यहाँबाट पो सानोले त पछि लाउने हो होइन त बुढी?
हो आइज त आइज आइज यता आइज ल यहाँ बस ल। अलि यसो ड्याममा यतापट्टि फर्की, अलि यस्तो यस्तो हो ल। अब निधारभरि लगाइदिनु, रहर गरे खान् लु।
ऐन्द्रेन सुते श्रेन्त दशरथे विजय दशमी टिको मेरो छोरोलाई राम्रो हुनु, पढ्नु, ज्ञानी हुनु, पढाइ धेरै गर्नु,
बाउ जस्तो चाहिँ नहुनु, म जस्तो भन्नु।
आमा जस्तै हुनु, म जस्तो होइन आमा जस्तो हुनु, आमा जस्तो फेरि धेरै थुतुने चाहिँ नहुनु।
त्यस्तो भनेर नदिने है दसैँको टिकाको आशिष। म जस्तो भइदिए त राम्रो हुन्थ्यो।
ठिकै छ नि त, अब आमा जस्तै भइहाल्छ नि, छोरी बाउ जस्तो, छोरी आमा जस्तो, ए छोरी बाउ जस्तो छोरो आमा जस्तो भयो भने राम्रो हुन्छ अरे नि त।
अलिक कम्ती जमारा यसलाई मात्रै सक्ने हो र भने। ल यसो यहाँ ल दक्षिणा पनि दिने होला नि।
ल
ल ल ल ल आइज, अर्की आइज, अब ठुली आइज, ठुली आइज, भाग्यमानी भएस् ल।
मम्मीलाई पनि ढोका म
बाउको बुद्धि भएर छोरा बुद्धि हुन्थ्यो। अलि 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 यता फर्केर ल
त्यस्तै हो नि, तिम्रै मात्रै छ नि बुद्धि।
ल ल लगाइदिनु।
ऐन्द्रेन सुते श्रीन्द्र दशरथे विजय दशमीको टिका एकदम पढ्ने ज्ञानी हुनु, मेरो छोरीलाई भनेको एकदम लागोस्, पढेर ठुलो मान्छे हुनु, आमा बाउ पाल्ने हुनु। त्यसरी ओठलो पुर्याउन चाहिँ मिल्दैन है, जस्तै भए पनि अब दसैँको टिका हो।
छोरीलाई त यहाँ सिउरिनु पर्थ्यो है यतातिर।
ल सिउरिदेऊ नि त, तिमीले सिउरिँदैन हुन्छ।
म अछेता छुन्न नि त, तपाईँलाई त बुद्धि नै हुँदैन, जुठो परेको बेला मैले लाउनुहुन्न भने थाहा छैन।
ए अँ साथीभाइ,
ल पैसा
ल ल के माने हुनु।
ल आमा, ल ल भाग्यमानी भएस् ल। अर्की आइज अब, निधारभरि भने यसलाई टन्न लगाइदिनु।
ल
ल यहाँ बस, यहाँ बस, बाउको छेउमा बस न, कहाँ गयो गाउँमा टिका लाउन हतार परेर गयो कि यहाँ बाउको छेउमा बस आइज।
खोइ
गाउँमा टिका लाउन जान हतार परेर यसलाई अनि अलि यस्तो फर्केर बस्नु, अलि यता ल
इन्द्रे नसुते शिरन्त दशरथे विजय दशमीको टिको कान्छी छोरीलाई एकदम ज्ञानी हुनु, पढ्नु, धेरै पढ्नु।
यो चाहिँ तपाईँ जस्तो होली जति छैन बुढो, यो चाहिँ म जति हुन्छ जति छु, भाग्य मान्छे।
हुन त अब अनुहार पनि त्यस्तो त्यस्तै छ नि। तिमी आफै सम्झ्यौ न, कुनै छोराछोरी तिमी जस्तो छन्? नभएको कुरादेखि केही नगर्ने,
सबै तपाईँकै जस्ता छन्।
यसो हेर्दै पनि थाहा हुन्छ नि। भाग्यमानी हुनु।
ल ल ल, भाग्यमान हुनु मेरो छोरी।
अब तिमीले लाउँदैनौ,
अब मलाई तपाईँ चाहिँ अब के गर्ने होला है?
ठिकै छ, मलाई पनि अहिले
तपाईँलाई अब कसले लगाइदियो होला? तपाईँभन्दा यहाँ उमेर ठुलो भएको अब
तल्लो घर काकाहरूतिर गएर लाउँदैन भरेतिर।
त्यसै गरेर लाउनु होला। अब छिटो गर्नु, अब अरू भुरानी आउने हुन् कि अहिले?
अहिले साइदको टिका पो छोराछोरी लगाइदिएको र अरू आउँदा होला नि।
ल
ल यसो केही यसो सगुन सगुन केही छ होला नि त।
खाएका खाछन् त यिनीहरूले खाइरहेको
मम्मी पिर नगर्नु क्या, राम्रो नलाए पनि मिठो नखाए पनि दशैं त गइहाल्यो। अब पिर भनेको बाबाकै त हो नि, बरु औषधि पो खायो कि खाएन भन्नु त भएको थियो नि।
भनेको थिएँ म, औषधि खानु है भनेको थिएँ।
पिर गरेर केही पनि।
विदेशको ठाउँमा पानी तताएर दिने मान्छे पनि छैन होला, नजानु न भन्दा पनि टेर्ने होइन।
के गर्दै हुनुहुन्छ दिदी?
ए कमाले आमा आइछिन्। ए पिर्का दिए त, तँले त सर कि बस्यौ?
ए भइहाल्छ नि यत्तिकै, साँझमा बाहिरै बस्नु भएको छ।
ए कुरा गर्छौ तिमीले। बुढा विदेशमा बिरामी छन् रे,
ला हो र,
दसैँको मुखमा दशैं रमाएर मान्नु त कता हो कता हो। बुढा पिरले ज्वरो आएको छ अरे हन हन्पी भन्छन् है। अब के गर्नु, यहाँ साथमा भइदिए भए पो एक मुठी तातो पानी तताएर दिउँ, औषधि ल्याइदिउँ भन्नु। अब त्यो खाडी मुलुकमा आफन्त कोही छैनन्, के खाँदा हुन्।
के गर्नु त दिदी, अब सबैको यस्तै, सँगै बस्छु भने सकिँदो रहेनछ।
साँच्ची तिम्रो बुढाको केही खबर आयो त?
के खबर आउँछ दिदी, खबर आएको भए यो हालत भएर बस्नु पर्थ्यो।
तिमीले पनि साह्रै दुःख पायौ है, के गर्नु, सबैको यस्तै हुँदो रहेछ, कोही पनि खुसी देख्दिनँ म त। वर्ष दिनमा आएको चाड, अब के गर्नु। ए गाउँभरिका मान्छे आएका छन्, खसी काटेका छन् यत्र यत्र रमाएका छन्, माइत मावला गरेका छन्। आफन्त यी वर्ष नै यस्तै हुन त बुढा हुँदा पनि त्यस्तै थियो। जे जस्तो भए पनि घरमा बस्दाखेरि अब खाना मिठो नभए पनि जे छ त्यही पकाएर खाइन्थ्यो यसो हाँसी खुसी भएर। अहिले त एक त बुढा नभएको, त्यहाँमाथि झन् बिरामी भएँ भन्दा त के गर्नु, आधा मन भएछ नउडेर जानु त्यहाँ, के गर्नु।
टेन्सन नगर्नु दिदी, अब उहाँलाई पनि औषधि सौषधि खानुभयो होला, पिर गरेर के गर्नु।
यहाँ हुँदा मात्रै हो क्या, ए मैले जे भन्यो भने एक वचन भन्यो भने दुई वचन फर्काउने, उल्टो उल्टो कुरा गर्ने गर्थे। उहाँ गएपछि त पिर नगर, म औषधि सौषधि खान्छु भन्छन् नि, भन्न त खान्छन् कि खाँदैनन्। यो फेरि त्यत्तिकै पिर गरे गरे गर्छ। अब कति कामले आयो भनेर के सोध्नु, के त्यही बाली भन्न आइथ्यो होली।
त्यही त हो नि दिदी, यत्रो दसैँको मुखमा छोरालाई एक छाक मासु खुवाउन पनि पाइनँ। मेरो घरको हालत केही थाहा छँदैछ तपाईँलाई, त्यही भएर म त बाली पो लिन आएको त। दिदीलाई पनि पिरै रहेछ, खोइ कसलाई के भन्नु, सबैको घरको हालत यस्तै छ। अनि दिदी के काट्नु भयो त दसैँ?
आ साइली केही काटेन यसपालि, घर थिएन, यसो गाउँतिर खोज्न गएको, यत्रो पाठोलाई 8-10 हजार भन्छन्, त्यही पनि अब उधारो दिने होइन, आफ्नो हातमा सुका छैन, अनि यसपालि केही काटेन, काटे भए नि पिरे पिर रहेछ, यस्तो सुन्नुपर्ने रहेछ खबर। त्यही एउटा पोथी थियो, अनि एक छाक यसो छिमेकीको अगाडि के खान्छन् भन्न किन पार्नु भनेर एक दिन पकाइ त्यही एउटा कुखुरा काटेँ, त्यति हो।
खोइ त अनि सानो सानो बुढाहरू त देख्दिनँ त।
तिनीहरू यहाँ छैनन्, अस्ति नै दशैं आउनुभन्दा अगाडि नै गइसके मावलातिर।
ए किन गएका त दसैँको मुखमा?
अब यो अलि ठुली भयो, यसले सबै कुरा बुझ्छ, दुःख सुख। एक छाक अब मासु खानै पर्छ पनि भन्दिनँ, नखाए नि भइहाल्छ नि मम्मी भन्छ। अब लुगा किनिदिनै पर्छ पनि भन्दिनँ। ए अर्का दुइटाले त खुरुन्धार मम्मी फलाना घर खसी ल्याएर काट्न लाइछन्, हाम्रा नकाट्ने, फलानाले त लुगा लाएर हिँड्ने, ए पिङ खेल्न हिँड्ने, हामीलाई चाहिँ छैन भन्ने, बुझ्दै नबुझ्ने सानो सानो छन्। अनि के गर्नु, आफ्नो घरमा केही छैन। अनि फेरि ल जाऊ त भनेर माइततिर पठाइदिएँ। अब माइतमा पनि आमा एक्लै, अब यत्रो यत्रो खसी छ भनेको थिएँ, एक्लै खान पनि सक्दैन ल त भनेर पठाइदिएँ। अनि के गर्नु अब के, अब फेरि बाखाना के बनाएको छु भन्न, अब गाउँमा फेरि माइतमा पहिल्यै छोरछोरी पठाइदिए भन्लान् छिमेकीले, आफ्नो आमाले पो भन्दैनन् त।
अब बिचरा के बुझ्थे त, सानै छन्।
अनि त्यसो भन्लान् भनेर हाम्रो गाउँमा जुठो परिचय भन है भनेर भन्ने, अब के गर्ने, गाह्रो छ। अब अहिले फेरि यसो 1 किलो काहीँबाट ल्याउन त एक धार्नी भनौँ भने पनि धार्नीको 2000 कि खै कति पो भन्दा रहेछन्, आफूसँग 200 छैन।
यस्तै हो दिदी, यस्तै हो सबैको। हाम्रो पनि कमलेले अर्काको घरमा के लायो के खायो भनेर हेरेर अब छैन भनेर बुझ्दैन। फुलपातीको दिन त ढिँडो पकाएर खाएको थिइन्।
आ काकी, तपाईँले भन्नै पर्दैन, त्यसको गुनासो त मैले अस्ति नै सुनेको। उहाँ तिमीहरूको घरमा खसी काट्दैनौ भनेर भने, अनि फर्सी ल्याएको थियो, अनि मकैहरू पनि ल्याएको थियो क्या, अनि त्यही फर्सीलाई यो खसीको टाउको, यो खसीको बोसो भनेर सुनाइरहेको थियो। जे भए पनि त्यति भए नि बुझ्छ है त्यसले। अठै हाम्रो बहिनीहरूले त त्यति त बुझ्दैनन्।
बुझेछ बुझेछ तिम्रो छोराले त, हाम्रो त त्यस्तो नै बुझ्दैनन् नि, त्यही भएर त पठायो नि माइत।
बुझ्ने बेला नि भएको छैन नि, सानै छन्।
अब के त हेर न, अब माछा मासु भएन, त्यो चामल सामल चाहिँ लैजाऊ अलिकति है, तिमीलाई पनि छाक गर्न गाह्रै छ। ल
हुन्छ नि त दिदी, अब तपाईँहरूको नि समस्या रहेछ।
बस्दै गर है त, म लिएर आउँछु।
कसको फोन आयो क्या? हेलो, अँ भन।